नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे।
म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले नेपालमा थप 18 जनाको मृत्यु। सर्वोच्च अदालतले सरकारसँग माग्यो निशुल्क परीक्षण र उपचार नगर्नुको कारण।
नेकपाका अध्यक्षद्वयबीचको छलफल आज पनि निष्कर्षविहीन। विवाद बल्झिएको आकलन। पेरिस डाँडामा दाहाल नेपाल वार्ता।
आन्तरिक विवाद हल गर्न बसेको कंग्रेसको पदाधिकारी बैठक बिना निष्कर्ष टुङ्गियो। केन्द्रीय समिति बैठक 24 गते बस्ने।
राष्ट्रपति भण्डारीद्वारा भारतीय सेनाध्यक्षलाई नेपाली सेनाको मानार्थ महारथी उपाधि प्रदान। नरवाणे भेटघाटमा व्यस्त।
र आइपिएलको क्वालिफायरमा आज मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स भिड्ने, विजेता फाइनल प्रवेश गर्ने। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै ज्यान गुमाउनेको संख्या 1052 पुगेको छ। आज देशभर 3051 संक्रमित थपिएका छन्। आज 13,068 जनाको PCR परीक्षण गर्दा 1842 पुरुष र 1209 महिलामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 1398 जना छन्। काठमाडौँका 1091, ललितपुरका 160 र भक्तपुरका 147 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै आज देशभर 3430 संक्रमण मुक्त भएका छन्। देशभर 36,514 आइसोलेसनमा उपचाररत छन्। यसैगरी आइसियुमा 428 र भेन्टिलेटरमा 74 जना रहेका छन्। क्वारेन्टाइनमा 1232 जना रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण परीक्षण र उपचार निशुल्क गर्ने आदेश पुनर्अवलोकन गर्न सरकारले दिएको निवेदन खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पुनर्अवलोकन निवेदन अघि बढाउन अनुमति नदिएको हो। सर्वोच्चले असोज 15 गते PCR परीक्षण र उपचार निशुल्क गर्न सरकारको नाममा परमादेश दिएको थियो। तर कोरोना संक्रमणको परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत भएको जिकिर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत पुनर्अवलोकनको निवेदन दिएको थियो। उक्त निवेदनले अनुमति नपाएसँगै सरकारलाई कोरोना महामारीको परीक्षण र उपचारमा शुल्क लिन पाउने कानुनी बाटो बन्द भएको छ। यसैबीच सर्वोच्च अदालतले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई अदालतको अवहेलनाको आरोपमा किन कारबाही नगर्ने भनी लिखित जवाफ माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफल बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेताहरूले पुरानै अडान दोहोर्याएपछि सहमति बन्न नसकेको हो। भेटका क्रममा अध्यक्ष दाहालले बुधबार ओली समूहले आफू निकट प्रदेश 1 का नेताहरूसँग गरेको भर्चुअल बैठक र प्रधानमन्त्रीको राजीनामा सम्बन्धी अभिव्यक्तिलाई लिएर आपत्ति जनाउनुभयो। आजको छलफलले सत्तारूढ दल नेकपा भित्रको विवाद झनै उत्कर्षमा पुगेको बताइएको छ। यसैबीच कोटेश्वरको पेरिस डाँडामा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको छ।
अब बाँकी समाचार। फुटको सङ्घारमा आइपुगेको सत्तारूढ नेकपामा समीकरण परिवर्तन हुने चर्चा व्यापक छ। तर विश्लेषक भने तत्काल अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको समीकरण बन्ने सम्भावना नदेखिएको बताउँछन्। एक रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बढ्दो विवादपछि अध्यक्ष केपी ओली वरिष्ठ नेता माधव नेपाललाई आफ्नो पक्षमा ल्याउने कसरतमा देखिएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहालसँगको बढ्दो तनावपछि अध्यक्ष ओलीले आफू निकटका नेताहरूकै सहयोगमा नेता नेपालसँग समीकरण अघि बढाउँदै अध्यक्ष दाहाललाई पाखा लगाउने रणनीतिमा देखिएका छन्।
तर विज्ञहरू भने दुई नेताबीच समीकरणको सम्भावना देख्दैनन्।
तिनवटै शक्ति केन्द्रमा माधव नेपालजी र केपी ओलीजी पनि पटक्कै मिल्नुहुन्न र उहाँहरू एकअर्कालाई कहिले पनि समर्थन गरेर सँगै जान सक्नुहुन्न। अलिकति ओलीजी र प्रचण्डजी चाहिँ मिलेर जान सक्नुहुन्छ कि भनेको उहाँहरूको अहिलेसम्मको झगडा हेर्दाखेरि उहाँहरू पनि त्यसरी मिलेर जान सक्ने अवस्था देखिँदैन। र प्रचण्ड र माधव नेपालजीले पनि कोसिस गर्नुभयो मिलेर जान सकिन्छ कि भन्दाखेरि, तर अहिले आउँदाखेरि के भयो भने तिनजना नेतामा एउटा सत्तापक्षी हुनुपर्ने भयो, जो भए पनि संस्थापन पक्षी हुनुपर्ने भयो, एउटा विरोधी हुनुपर्ने भयो, अर्को नेता चाहिँ त्यो दुईवटा बिचको चाहिँ तेस्रो नेता हुने भयो, दोस्रो नहुने भयो। त्यस कारणले यो कुनै पनि किसिमको कम्बिनेसन नमिलेको अवस्था हो अहिले।
ओली प्रचण्ड बीचको तिक्तता र बढ्दो दूरीका कारण बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको अध्यक्ष द्वयको वार्ता निष्कर्षविहीन मात्रै होइन, दाहालले वार्ताका लागि पुनः बालुवाटार आउँदिन भनेको विषय समेत बाहिरिएको छ। तत्काल सचिवालय बैठक बोलाएर छलफल गर्न दाहालले ओलीलाई भने पनि उनले बैठकको औचित्य नरहेको भन्दै उनलाई बालुवाटारबाट फर्काइदिएका थिए। साथै प्रदेश स्तरीय भेलामा ओली समूहले जनताको बहुदलीय जनवादलाई प्राथमिकतामा राखेर छलफल गरेपछि अध्यक्ष दाहालले उक्त विषयमा समेत असन्तुष्टि जनाएका थिए। ओली दाहालसँगको बढ्दो तिक्ततापूर्ण व्यवहारपछि पार्टी मिलाउने प्रयासमा लागेका नेता प्रदीप नेपालको धारणा भने यस्तो छ।
कार्यकर्ताको मनस्थिति बुझ्छु, किन म अहिले बाहिर छु, उनीहरूले फोन गर्छन् नि। अब कम्युनिस्टकै कुनै रोल छैन, हामी त कहाँ पाउनु, हामी पूर्व मालेहरू त सक्दैनौँ यो अहिलेको पार्टीमा। तपाईँ अगाडि बढ्नु भने हामी पूर्व मालेहरू चाहिँ अलग एउटा पार्टी बनाउँ, त्यो त मसित आइरहेको छ नि। किनभने हामी सबै दिक्क छौँ कि यो अहिले केही छैन। अहिलेको पार्टीलाई म कम्युनिस्ट पार्टीको सरकारै भन्दिनँ, यो कम्युनिस्ट पार्टीको सरकार होइन, यो चाहिँ दलाल पुँजीवादको सरकार हो यो।
माथिल्लो तहमा चुलिएको नेकपा विवादपछि तल्लो तहका नेता कार्यकर्ता समेत कित्ता छुट्याएर आलोचना र समर्थन गर्न थालेका छन्, जसले गर्दा नेकपामा पूर्व समूहको एकीकरण भएर पार्टी नै विघटनमा जान्छ भन्ने आशंका पनि जन्मिन थालेका छन्। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
आन्तरिक विवाद हल गर्न बसेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस शीर्ष नेताको आजको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। विवाद नमिलेपछि फेरि भोलिका लागि डाकिएको केन्द्रीय समिति बैठक पनि सरेको पार्टी मुख्यालय सानेपका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। केन्द्रीय समितिको बैठक 24 गतेलाई सरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असन्तुष्ट हुँदै सभापति शेरबहादुर देउवा विरुद्ध दर्ता गरेको 16 बुँदे विरोध पत्रको विषयमा छलफल गर्न देउवा आफैले शीर्ष नेताहरूलाई बोलाउनु भएको हो। पौडेल पक्षले सभापति देउवाले एकलौटी ढङ्गले विभाग विस्तार गरेको, विधान मिचेको, महाधिवेशन टार्न खोजेको लगायत आरोप लगाएको छ। शीर्ष नेताहरूको बैठक भोलि पनि बस्ने काङ्ग्रेसले जनाएको छ। विश्वव्यापी बनेको कोरोना संक्रमणकै बीच विश्वका शक्ति राष्ट्र अमेरिका, भारतमा चुनाव सम्पन्न भएको छ। तर नेपालमा ठूला भनिएकै दल महाधिवेशन समेत गराउन नसक्ने अवस्थामा छन्। आफ्नो दुनु सोझ्याउन पार्टी नेतृत्व महाधिवेशनको मिति सार्न उद्धत छ। एक रिपोर्ट।
अमेरिका र भारत लगायतका मुलुकमा कोरोना जोखिम बीच नै महत्त्वपूर्ण चुनाव भइसकेका छन्। तर नेपालमा ठूला राजनीतिक दलले भने कोरोनालाई बहाना बनाएर पार्टीको अधिवेशन र महाधिवेशनको मिति सार्दै आएका छन्। यसको पछिल्लो उदाहरण हो नेपाली कंग्रेसको 14औं महाधिवेशन। विभिन्न बहानामा कार्यकाल लम्ब्याइरहेका सभापति देउवाले पुनः केन्द्रीय समिति बैठक मार्फत महाधिवेशनको मिति पुनः सार्ने तयारी थालेका छन्।
तर भारतमा निर्वाचन, अमेरिकाको निर्वाचन भइसके पछाडि पनि अब हामी कोरोनाको कारणले गर्दा यो गर्न नसकेको भनेर भन्यो भने त त्यो त विशुद्ध रूपमा आफ्नो कमजोरीको ढाकछोप गर्ने एउटा त्यसलाई प्रयोग मात्रै हुन्छ त्यो हतियारको रूपमा। जस्तो अहिले हामीले नेपाली कङ्ग्रेसको अधिवेशनका सन्दर्भमा हो हाम्रो तिथिमिति अलिकति प्रभावित हुन्छ, 2-3 महिना हामी तलमाथि सार्नुपर्ने हुन्छ। अब कोरोनाको सङ्क्रमण बढ्दै जाँदै गर्दाखेरि अधिवेशन गर्ने शैली बदल्नु पर्यो। काठमाडौँमा हजारौँ मान्छे जम्मा गरेर नगरिकन 165 निर्वाचन क्षेत्रमै अधिवेशनहरू सम्पन्न गर्नु पर्यो। अब लिडरसिपले अलिकति फरक ढङ्गले सोच्नुपर्ने ठाउँमा नसोच्ने, विषयबाट भागिहाल्ने, पन्छाइहाल्ने कुरा चाहिँ विशुद्ध त्यो कमजोरी हो त्यो।
पार्टीभित्रका नेताहरूको असहमति, विभिन्न विभागको गठन, क्रियाशील सदस्यता वितरणमा भएको ढिलाइ लगायतले कंग्रेसको महाधिवेशन आगामी फागुनमा हुने अनिश्चित भएको हो। प्रमुख प्रतिपक्षीदेखि पार्टी सञ्चालनमा समेत असफल देखिएको कंग्रेसको हैसियत सरकारको सहयोगी दलका रूपमा पुगेको नेताहरू बताउँछन्।
नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष होइन, सहयोगी दल हो भन्ने छ। उनीहरू अहिले पनि जस्तो अब एमाले सत्ताधारीले यति बिना भ्रष्टाचार, अनैतिकता, संविधान कुल्चने, कानुन विधेयक बनाएर अधिकार खुम्च्याउने, प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्ने यत्रो बिना डङ्गुर काम गरेका छन्, त्यसको विरोधमा उनीहरू बाहिर निस्किँदैन, दुई चारवटा वक्तव्य दिएर थन्किन बसेका छन्। र उनीहरू यति भइरहेको छ, उनीहरू सत्ता सञ्चालनमा हिस्सेदारी खोज्छन्, नियुक्तिमा हिस्सेदारी खोज्छन्। उनीहरूलाई नियुक्तिमा हिस्सेदारी किन चाहियो? उनीहरूको त मुख्य काम सरकारले गलत ढङ्गले सञ्चालन गरेका जे जति कुरा छन् त्यसलाई अगाडि सारेर चाहिँ त्यसको विकल्पको रूपमा उठ्ने र अरू अरू विरोधीहरूलाई पनि समेटेर जाने नै उनीहरूको कर्तव्य हो।
संविधानत पनि नेपाली कंग्रेसको महाधिवेशन आगामी भदौभन्दा पर लम्ब्याउने स्थिति छैन। तर समय लम्ब्याएर आफ्नो पक्षमा बलियो मत तयार गर्न लागेका सभापति देउवाको कार्यशैलीबाट सबै वाक्कदिक्क बनिसकेका छन्। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको छ। आज राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा नरवाणेलाई मानार्थ महारथीको उपाधि प्रदान गरिएको हो। नेपाल र भारतबीच एक देशका सेनापति अर्को देशको मानार्थ सेनापति हुने प्रचलन रहेको छ। भारतीय सेनाध्यक्ष नरवाणे 3 दिने नेपाल भ्रमणका लागि बुधबार काठमाडौँ आउनुभएको थियो। सन् 1950मा स्वतन्त्र भारतका जनरल केएम करियप्पालाई पहिलो पटक नेपालमा मानार्थ महारथी पदवी प्रदान गरिएको थियो। नेपाली सेनाका तर्फबाट भने सन् 1969मा सुरेन्द्र बहादुर शाहले भारतीय सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्नुभएको थियो। डाक्टर गोविन्द केसीले राजनीतिक दलका शीर्ष नेताहरूले माफियासँग मिलेर शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई राजनीतिक दलका नेताहरूले माफिया र बिचौलियासँग मिलेर व्यापार गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले नेताहरूले सबै स्वास्थ्य र शिक्षण संस्था कार्यकर्ताको भर्ती केन्द्र बनाएको आरोप लगाउनुभयो।
सबै स्वास्थ्य शिक्षण संस्थानहरू आफ्ना कार्यकर्ता भर्ती गर्ने, त्यसलाई दोहन गरेर खाने भाँडा बनाउने, अनि त्यसपछि चाहिँ त्यो पुनः धराशायी बनाइदिने। र शिक्षा र स्वास्थ्यमा जुन चाहिँ शिक्षा र स्वास्थ्य भनेको त के अरे सेवामूलक क्षेत्र हो, त्यो के अरे नाफामूलक क्षेत्र होइन। र यिनै पार्टीहरूले, ओलीजीकै पार्टीहरूले, अरू पार्टीहरूले पनि कुनै पार्टीले कम कुनै पार्टीले बेसी गरेका छन्, तर के छ भनेदेखि शिक्षा र स्वास्थ्यलाई चाहिँ के छ भनेदेखि नाफामूलक क्षेत्रको रूपमा चाहिँ व्यापार गरिरहेका छन्।
डाक्टर केसीले पुँजीवादी भनिने देशहरू समेत शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणस्तर कायम गर्न सफल रहेको भन्दै नेपालमा भने माफियाको नियन्त्रणमा गएको टिप्पणी गर्नुभयो। उहाँले 1900 अनसनका समयमा आफूसँग भएका सम्झौता कार्यान्वयनको कुन चरणमा पुगे भनेर प्रश्न समेत गर्नुभयो।
अब बाँकी समाचार। खुल्ला मञ्चमा खाना खुवाउँदा सहरको शोभा घटेको भन्दै काठमाडौँ महानगरपालिकाले निशुल्क खाना खुवाउने काम बन्द गर्न निर्देशन दियो। यसको चौतर्फी विरोध भएपछि उसले व्यवस्थित ढङ्गले खाना खुवाउन सहयोग गर्ने आश्वासन दिएको छ। एक रिपोर्ट।
कोरोना संक्रमणका कारण लागेको लकडाउन र निषेधाज्ञाका कारण काठमाडौँमा सयौं श्रमिक रोजगारविहीन भए। उनीहरूलाई बिहान बेलुकीको छाक टार्नै धौधौ भयो। यसलाई दृष्टिगत गरी विभिन्न सङ्घ संस्थाले सडकमा खाना खुवाउने अभियान चलाए, तर काठमाडौँ महानगरपालिकाले सहरको शोभा घटेको भन्दै यसलाई बन्द गर्न निर्देशन दियो। यसरी निरन्तर खाना खुवाउँदा सित्तैमा खाने र अल्छी गर्ने प्रविधि बढ्ने उसको तर्क छ। महानगर प्रमुख विद्या सुन्दर शाक्यको यस्तो प्रतिक्रियाको चौतर्फी विरोध भयो। बुधबार आफ्नो भनाइ सच्याएर शाक्यले अव्यवस्थित ढंगले खाना खुवाउँदा कोरोना संक्रमण फैलिन सक्ने खतरा रहेको प्रतिक्रिया दिए। खाना खुवाउने अभियानलाई व्यवस्थित बनाउन उनले संघ संस्थालाई सहयोग गर्ने वचन समेत दिएका छन्।
र अहिले पनि हामीले भनिरहेका छौँ, हामी व्यवस्थापन गर्छौँ त त्यसको लागि केही समय गरिराख्छौँ भन्यो भने उहाँहरूलाई हामी विकल्प पनि दिएका छौँ। कुनै पार्टी प्यालेसमा उहाँहरूले खानु खुवाउँछ, सबै ठाउँमा खानु खुवाउँछ भने त्यो खर्च हामीले बेहोर्छौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो खुल्ला मञ्चमा सबैले देख्ने गरिकन खुवाउनु पर्छ, आवश्यकता परेन। आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालन हुने गरिकन चाहे पूर्वी भेग, पश्चिम भेग, मध्य भाग कतै पनि राखेर पार्टी प्यालेसको खर्च काठमाडौँ महानगरपालिकाले बिहोरिन्छ।
महानगरको निर्देशनलाई प्रतिपक्षी काङ्ग्रेसले भने सरकारको विरोध गर्ने अवसर बनायो। बुधबार दिउँसो खुल्ला मञ्च पुगेर काङ्ग्रेसका नेताहरूले महानगरको यो कदमको विरोध गरे।
उहाँहरू चाहिँ आफ्नो स्वार्थको लागि, सानो तुच्छ स्वार्थको लागि जे पनि गर्न तयार हुनुहुन्छ। र अहिले यो कोभिडको यत्रो सङ्क्रमणबाट जनता आक्रान्त छ, यो अवस्थामा आफैले राहत पुर्याउनु पर्ने ठाउँ उहाँ चाहिँ सिन्को भाँच्नुहुन्न र जनताको तहबाट चन्दा उठाएर सहयोगी मनहरूलाई जुटाएर नसक्नेहरूलाई, अप्ठ्यारो परेकाहरूको लागि चाहिँ निःशुल्क खाना खुवाउँदाखेरि किन गरिस्, रोक्छौँ भन्नुहुन्छ भने यो कुनै पनि हालतमा स्वीकार्य छैन। तपाईँहरूले यो काम अगाडि बढाउनुहोस्।
खुल्ला मञ्चमा खाना खुवाइरहेको 100 ग्रुपका संस्थापक अंशु यादव भने तत्काल खाना खुवाउन नरोक्ने बताउँछन्। तिहारपछि होटलमा खाना खुवाउने गरी महानगरपालिकाले व्यवस्था मिलाउने उनको दावी छ।
आज मिटिङमा पनि बोलाउनु भएको थियो त्यहाँनिर महानगरपालिकामा। त्यहाँ गइसकेपछि हामीलाई त्यहाँ जानकारी अनुसार उहाँहरूले चाहिँ के भन्नुभयो, तपाईँ होटल पार्टी प्यालेसहरू गर्नुहोस्, हामी पैसा दिन्छौँ भनेर भन्नुभएको थियो उहाँहरूले।
देशमा कोरोना महामारीको जोखिमका कारण काम गरिखाने वर्ग सकसमा परेको छ। यस्तो बेला काम र मामको व्यवस्था गर्नु सरकारको कर्तव्य हो। त्यति पनि गर्न नसके संघ संस्थाले गरेका कार्यलाई सहयोग पुर्याउनु स्थानीय सरकारको कर्तव्य हो। खाना खुवाउने कार्यमा महानगरपालिकाको अवरोध किमार्थ सही मान्न सकिँदैन। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेट उम्मेद्वार जो बाइडन जित नजिक पुगेका छन्। पछिल्लो मतगणना अनुसार बाइडेनले 264 इलेक्ट्रोल मत पाएका छन् भने राष्ट्रपति ट्रम्पले 214 इलेक्ट्रोल मत पाएका छन्। बाइडनलाई अब जित्न आवश्यक 27 इलेक्ट्रोल मत आवश्यक रहेको छ। राष्ट्रपतिमा निर्वाचित हुन 538 इलेक्ट्रोल कलेज मत मध्ये 270 मत आवश्यक पर्छ। डेमोक्रेट उम्मेद्वार बाइडनले अमेरिकी राष्ट्रपति निर्वाचनको इतिहासमा सबैभन्दा बढी लोकप्रिय मत प्राप्त गरेका छन्। उनले सन् 2008मा बाराक ओबामाले प्राप्त गरेको मतलाई पनि उछिनेका छन्। त्यतिबेला ओबामाले 6,94,98,516 मत प्राप्त गरेका थिए भने यसपटक जो बाइडनले 7 करोड 20 लाख भन्दा बढी मत प्राप्त गरिसकेका छन्।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलको क्वालिफायरमा मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल बीच आज प्रतिस्पर्धा हुँदैछ। जारी आइपिएलको क्वालिफायर 1मा आज राति 7:45 बजे दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। विजयी टिम फाइनलमा प्रवेश गर्नेछ भने पराजित टिमले क्वालिफायर 2मा इलिमिनेटर विजेतासँग खेल्नेछ। इलिमिनेटर शुक्रबार अबुधाबी स्थित शेख जायद रङ्गशालामा रोयल च्यालेन्जर बेङ्गलोर र सनराइजर हैदराबाद बीच हुनेछ। अबुधाबीमा आइतबार हुने क्वालिफायर 2मा जित निकाल्ने टिम र क्वालिफायर 2-1 को विजेताबीच आगामी सोमबार दुबईमा आइपिएल उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
कोरोना संक्रमणले नेपालमा थप 18 जनाको मृत्यु। सर्वोच्च अदालतले सरकारसँग माग्यो निशुल्क परीक्षण र उपचार नगर्नुको कारण।
नेकपाका दुई अध्यक्षबीचको छलफल आज पनि निष्कर्षविहीन, विवाद बल्झिएको आकलन। दाहालद्वारा पेरिस डाँडामा नेता नेपालसँग वार्ता।
आन्तरिक विवाद हल गर्न बसेको काङ्ग्रेसको पदाधिकारी बैठक बिना निष्कर्ष टुङ्गियो। केन्द्रीय समिति बैठक 24 गते बस्ने।
राष्ट्रपति भण्डारीद्वारा भारतीय सेनाध्यक्षलाई नेपाली सेनाको मानार्थ महारथी उपाधि प्रदान। नरवाणे भेटघाटमै व्यस्त।
र आइपिएलको क्वालिफायरमा मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स आज भिड्ने, विजय टोली फाइनल प्रवेश गर्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।